कति पढ्ने, कुन टपिक्स पढ्ने हो, त्यो पढेको कुरालाई डाइजेस्ट पनि त हुनु पर्ला नि। परीक्षा हुनु हुँदैन भनियो, परीक्षा बिनाको पढाइ हुन्छ? के भन्दाखेरि सरकारी विद्यालयमा पढ्ने गरिबका छोराछोरी, निजी स्कुलमा पढ्ने धनीका छोराछोरी, धनीका छोराछोरीले बढी सुविधा पाए, गरिबका छोराछोरीले सुविधा पाएनन् भन्ने हिसाबले दुई थरी शिक्षा भनिएको हो।
नमस्कार, केटीएम भ्वाइस.कमको विशेष प्रस्तुति विचार विमर्शमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीब भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको विचार, अनुभव र ज्ञानलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। तपाईँ हाम्रा साझा समस्याका विषयवस्तुसँग बढी केन्द्रित हुन्छौँ। तिनै विषयवस्तुहरूसँग छलफल, बहस र अन्तर्क्रिया गर्दछौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा स्टुडियोमा उपस्थित हुनुहुन्छ the white mountain school टोखाको फाउन्डर प्रिन्सिपल तिलक शर्मा पौडेल। दर्शकवृन्द, आजको बसाइ विशेष गरेर शिक्षासँग सम्बन्धित रहनेछ। नेपालमा दुई थरी शिक्षा किन भयो? यसभित्र किन विविधता छ, किन फरकपन छ, किन विभेद सिर्जना भएको छ? नेपालको परीक्षा प्रणाली कस्तो, कुन रूपमा हुनुपर्थ्यो, कुन रूपमा अगाडि बढ्दैछ? आज हरेक युवाहरू यो देशमा किन बस्न रुचाउँदैनन्, विदेश जान किन चाहन्छ? यी विविध विषयहरूको पेरिफेरीमा रहेर आजको बसाइ केन्द्रित रहनेछ। मलाई आशा छ आजको हाम्रो बसाइ यहाँको निमित्त पनि महत्त्वपूर्ण बन्नेछ। दर्शकवृन्द, आउनुहोस्, अतिथिलाई स्वागत गर्दै विषयवस्तुतिर लागौँ। तिलक सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै हजुर।
तपाईँ एउटा बागलुङमा जन्मिएको गाउँले मान्छे सहर छिर्नुभयो, काठमाडौँमा आउनुभयो र निजी विद्यालय सञ्चालनतिर लाग्नुभयो। यो लामो अवधिमा निजी विद्यालय सञ्चालन गर्दै गर्दाको अनुभवलाई सुरुमा सेयर गरिदिनुहोस्। मैले विषयवस्तु यहाँबाट सुरु गर्छु।
धन्यवाद राजीब सर। पक्कै पनि म बागलुङमा जन्मेको मान्छे। म 2050 सालदेखि लगातार अनवरत रूपबाट काठमाडौँमा बसिराखेको छु। अध्ययनको क्रममा होस् या शैक्षिक क्रियाकलाप गर्ने क्रममा होस्, जागिरको सिलसिला हुँदा हुँदा अहिले 2081 सालसम्म आइयो। यसै क्रममा म 2064 सालमा मैले the white mountain school सुरुवात गरेँ।
हजुर,
स्थापना भइसकेको, मतलब वेल इस्टाब्लिस भइसकेको थिएन। यसै क्रममा सुरुमा तत्कालीन धापासी गाविस वार्ड नम्बर 9 वसुन्धरामा 4 वर्ष जति चलाइयो। त्यसपछि त्यो ठाउँबाट हामी ट्रान्सफर भएर अहिलेको टोखा नगरपालिका वार्ड नम्बर 6 धापासीमा कक्षा 10 सम्म सञ्चालन रहेको छ।
यो विद्यालय जस्तो तपाईँले यति लामो अवधिमा नेपालको भनौँ, नेपालको उच्च शिक्षा अध्ययन गर्ने तयार बनाउने आधारशिलाहरू तयार गर्दै गर्दा यो निजी विद्यालय सञ्चालन गर्न कतिको असहज रहेछ, कतिको गाह्रो रहेछ, यो अनुभव पनि सेयर गरिदिनुहोस् ताकि आम निजी सञ्चालक, आम निजी विद्यालय सञ्चालकहरूले पनि यो विषय थाहा पाउनुहुन्छ, जो त्योभन्दा छुट्टै क्षेत्रमा हुनुहुन्छ उहाँहरूले पनि थाहा पाउनुहुन्छ।
धन्यवाद। यो एकदमै शिक्षा सञ्चालन गर्नु, शिक्षालय इन्स्टिट्युसनलाइज भन्छ नि, मतलब संस्थागत विद्यालय स्थापना गरेर चलाउनु नेपालको परिप्रेक्ष्यमा एकदमै गाह्रो कुरा जस्तो मलाई लाग्छ।
हजुर,
यसमा पैसा लगानी मात्र पनि ठुलो कुरो होइन। यसमा जनशक्तिको कुरा रहन्छ, राज्यको नीतिको कुरा रहन्छ, नियम कानुनको कुराहरू रहन्छ र यसमा सबभन्दा ठुलो कुरा धैर्यताका कुरा छ। धेरै स्कुल सञ्चालक साथीहरू बढीमा 3-4 वर्ष चलाउनुहुन्छ, त्यसपछि उहाँहरू त्यहाँबाट पलायन भएर अर्को व्यवसायमा चलाउनु भएको छ। जस्तो म जस्तो 2 दशक लामो लामो यात्रा कमै मात्र साथीहरूले गर्नुभएको छ। र म यति कुरा पनि भन्छु कि जुनसुकै पेसा व्यवसाय गर्नको लागि एकदमै गाह्रो छ र निरन्तरता दिने मान्छे मात्र सफल हुन्छ। म एक किसिमले भन्नुपर्दा आज 2063 साल माघको 10 गतेलाई म सम्झन चाहन्छु। त्यो के भन्दा कम्युनिटी रजिस्ट्रारको कार्यालयमा मैले जति बेला विद्यालय सञ्चालन गर्ने भनेर मैले सही ल्याप्से गर्दै थिएँ, मलाई चाहिँ यति कठिन यात्रा हुन्छ भन्ने सोचेको थिएन।
हजुर,
तैपनि म यो कठिन यात्रालाई सफलतापूर्वक सञ्चालन गर्दै यात्रा गर्दै म यहाँसम्म आइपुगेको छु। अहिले विद्यालय 10 कक्षासम्म सञ्चालित छ। राम्रो वातावरणमा विद्यालय सञ्चालन भएको छ।
पक्कै पनि यो लामो समयसम्म यसरी निरन्तर एउटै पेसामा लागिरहन नेपालको सन्दर्भमा तपाईँले भने जस्तै एउटा चुनौती छ। कतिपय मानिसहरू 2 महिना, 4 महिना, 1 वर्ष, 2 वर्षमा विद्यालय खोल्ने र बन्द गर्ने क्रम धेरैको देखिन्छ। यो लामो समय आइपुग्दै गर्दा तपाईँले कानुनी झन्झटहरू पनि त्यत्तिकै बेहोर्नुभयो, सामाजिक अप्ठ्याराहरू पनि बेहोर्नुभयो, होइन? अनेक खालका मान्छेहरूलाई पनि तपाईँले चाहिँ ट्याकल गर्दै अगाडि आउनुभयो। वास्तवमा तपाईँको केस फुलेको यो निजी विद्यालय सञ्चालनकै क्रममा छ, यहाँभन्दा दायाँ बायाँ हुन पाउनु भएको छैन। तर अहिले हेर्ने हो भने पछिल्लो समयमा सरकारी विद्यालय र निजी विद्यालय जो तपाईँहरू सञ्चालक हुनुहुन्छ, यी दुई प्रकारका विद्यालयको आवश्यकताको महसुस किन भयो? किन निजी विद्यालयहरू खोलिए? यी दुई प्रकारका विद्यालयहरूमा देखिएको फरकपन कस्तो पाउनुहुन्छ सर?
एकदम अब जटिल क्वेसन प्रश्न गर्नुभयो। मभन्दा एकदमै विज्ञ हुँ भन्ने व्यक्तिले त यसको उत्तर दिन सकेका छैनन्, तैपनि म दिने प्रयास चाहिँ गर्छु। त्यो के भन्दाखेरि नेपालमा दुई थरी शिक्षा मैले चाहिँ देख्दिनँ, दुई थरी शिक्षा होइन।
तर समाजमा यो भाष्य किन बनेको हो?
यो भाष्य कसले बनाए, कसरी बनाए, कहाँ बनाए, त्यो चाहिँ नि एउटा रिसर्चको विषय होला। तर के भने अङ्ग्रेजी माध्यममा पढाउने बित्तिकै जस्तो अहिले सरकारी स्कुलले पनि नेपाली मिडियम तथा अङ्ग्रेजी मिडियममा पनि पढाएका छन्। त्यसो भने त त्यो सरकारी विद्यालय पनि सरकारी विद्यालयभित्र पनि दुई थरी शिक्षा भयो भन्नु पर्यो। यहाँ भन्न खोजेको कुरा के भने स्तरको कुरा हो। म यहाँलाई प्रश्न गर्न चाहन्छु के भन्दाखेरि सरकारी विद्यालयमा पढ्ने गरिबका छोराछोरी, निजी स्कुलमा पढ्ने धनीका छोराछोरी, धनीका छोराछोरीले बढी सुविधा पाए, गरिबका छोराछोरीले सुविधा पाएनन् भन्ने हिसाबले दुई थरी शिक्षा भनिएको हो। भाषाको कारणले, अङ्ग्रेजी भाषा पढाएको कारणले त्यो होइन, सुविधाको कारणले। जस्तो हामीले सुविधाको हिसाबले कुरा गर्नु पर्दाखेरि हामीले कोर्स त रेगुलर पढाउँछौँ, हामीले को करिकुलर एक्टिभिटिज, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू बच्चाहरूलाई खुसी बनाउनको लागि, बच्चाहरूलाई पढाउँ पढाउँ बनाउनको लागि हामीले समय समयमा जो एक्सकर्सनहरूको हामीले व्यवस्था गर्छौँ, हामी विभिन्न ठाउँमा बच्चालाई भिजिट गर्न लैजान्छौँ। हामीले गऱ्यो भने सफल भइन्छ, त्यो हामीले गरिरहेका छौँ। हाम्रो स्कुलमा त्यो काम हुन्छ, बच्चाहरू खुसी छन्। र त्योभन्दा पनि अहिले एउटा च्यालेन्जिङ कुरा हुन त सरले उठान गर्दै गर्नुहोला, तथापि मैले के भन्न चाहन्छु भने नेपालमा शिक्षामा ठुलो चुनौती आइसकेको छ। आज गाउँ गाउँका विद्यालयहरू बन्द भइसके, ब्याचलर्स लेभलका क्याम्पसहरू गाउँबाट विस्थापित भइसके।
यहाँले भने जस्तै निजी विद्यालय सञ्चालकहरू साँच्चीकै तन मन र वचनबाटै विद्यालयलाई सम्पूर्ण समय दिन्छन्, सो बमोजिमको रिजल्ट आउँछ। यसको मतलब सरकारी विद्यालयहरूमा चाहिँ यो अनुसारको समय दिने व्यक्तिको अभाव, विचारको अभाव अनि त्यो लेभलका विद्यार्थीहरूको भर्ना नभएको कारणले यस्तो देखिएको हो त?
पक्का पनि सरलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु। अहिले अभिभावकज्यूहरूले स्कुलको कम्पाउन्डभित्र विद्यार्थी लगेर छोडिदिएपछि, फी तिरेका छौँ भनिसकेपछि त्यो जिम्मा स्कुलको हो भन्ने एउटा भाष्य पनि हामीले सुनिराखेका छौँ। जुन घरमा अभिभावक पनि एउटा घर विद्यार्थीको लागि पहिलो विद्यालय हो, आमा बाबा जो विद्यार्थीका आमा बाबा हुनुहुन्छ उहाँ त पहिलो शिक्षक हो, उहाँले माइन्युटली घरमा हेरिदिनु पर्यो, बाँकी हामी शिक्षकहरूले स्कुलमा हेर्नु पर्यो। त्यो भयो भने अब जहाँसम्म हाम्रो निजी क्षेत्रको स्कुलहरूमा हामीले यो प्र्याक्टिस गरिराखेका हुन्छौँ, अब सरकारी स्कुलहरूमा यो किसिमको प्र्याक्टिस कतै भएको छैन कि बच्चा सुरक्षित छ कि छैन, बच्चाले खायो कि खाएन, कपी कलमको व्यवस्था भयो कि भएन, स्कुल समयमा पुग्यो कि पुगेन, बाटोमा जाने ठाउँमा चाहिने पुल रहन्छ कि, कति ठाउँमा चाहिने बच्चाहरू बगे भन्ने सुनिन्छ, रिक्स छ कि। अब यही उपत्यकामा पनि बिहान बच्चाहरू विद्यालय समय पुग्यो कि पुगेनन्, मोनिटर भयो कि भएन, विद्यालयले बच्चाको समयमा आएन भने प्यारेन्ट्सलाई बोलाएर, अभिभावकलाई बोलाएर यो विषयमा छलफल भयो कि भएन, यो धेरै फ्याक्टरले हाम्रा बच्चाहरूको, सरले भन्न खोज्नुभएको बच्चामा सिपको कुरा हो, सिपको अभाव भएको छ। आज नेपालमा शिक्षामा ठुलो चुनौती छ। मैले अघि पनि यो कुरा जोड्न खोजेको थिएँ। आज शिक्षामा पेडागोजीको समस्या छ।
हजुर
सबभन्दा पहिला सरले चिन्ता गर्नुभएको कुरा सिपको कुरा यहाँ हामीले गरौँ।
हजुर
पहिला पेडागोजीको समस्या छ, त्यसपछि हाम्रो समस्या छ करिकुलमको समस्या छ, त्यसपछि हाम्रो समस्या छ कन्टेन्टको समस्या छ, टेक्स्टबुकको समस्या छ, स्कुलिङको समस्या छ, अन्तिममा गएर हामीमा के को समस्या छ भने स्किलको समस्या छ। जस्तो अहिले हेर्नुहोस् त, कक्षा ल 10 कक्षाको कुरा गरौँ, गणितको कुरा गरौँ, विज्ञानको कुरा गरौँ, सामाजिकको कुरा गरौँ, 12 महिना झन्डै हामीले एक्स्ट्रा समय पढाउँदा पनि कोर्स नसकिने हुन्छ।
हजुर
यति लेन्दी कोर्स राखिदिएको छ कि कोर्समा, टेक्स्टबुकमा कहिल्यै सकिँदै सकिँदैन।
हजुर।
त्यो अर्को कुरा। त्यो बाहेक बच्चालाई पढ्न पढौँ हुने खालका पाठ्य सामग्रीहरू व्यवस्थापन गरिदिनु पर्छ नि त। एकदम असिला, एकदम गाह्रा कन्टेन्टहरू राखिदिएको छ जो बच्चाले बुझ्दै बुझ्दैन।
बच्चाको क्षमता अनुसारको सिकाइ वातावरण चाहिँ राज्यद्वारा निर्माण हुन नसकेको अवस्था छ।
यो त जरुर कुरा हो। यो किसिमको पाठ्यक्रम, यो किसिमको कन्टेन्ट, यो किसिमका टेक्स्टबुकहरू, यो किसिमको व्यवस्थाले, यो किसिमको तौर तरिकाले त नेपालको शिक्षा त डामाडोल स्थितिमा छ। आजको दिनमा मलाई बोल्न दिनु होला, आजको दिनमा कुनै पनि विद्यार्थीहरू नेपालमा पनि पढेको छैन, पास भएको छ, 12 कक्षा पास भयो, त्यसपछि उसले फर्दर नेपालमा पढ्नै चाहँदैन, ऊ खुसी नै छैन।
हजुर, यसको कारण के होला?
यसको कारण क्याम्पसमा पढाइ हुँदैन। बच्चालाई चाहिँ नि 12 कक्षा पछाडि जहिलेसुकै प्यारेन्ट्ससँग उसले पैसा त माग्न सक्दैन, ऊ पनि एउटा सेन्टिमेन्टल रूपमा सेन्टिमेन्टल्ली म पनि केही गरी खाउँ भन्ने हुन्छ, पढ्दै कमाउँदै पढाउँ भन्ने हुन्छ। यहाँ हाम्रो आजका चाहिँ नि जो शिक्षा मन्त्रालयले, शिक्षा विभागले, जति पनि शिक्षाका निकायहरूले सोध्नु जरुरी छ कि एउटा विद्यार्थीले, एउटा वयस्क मान्छेले म पढ्छु पनि, म आफ्नो जीविकायापन पनि गर्छु भन्ने वातावरण बनाइदिउँ न, अनि विदेश त कोही पनि जाँदैन। आजको दिनमा म पढ्दै पनि छु, दिनको 500 मात्र, ल महिनाको 15,000 रुपियाँ कमाउँछु, म यो देशमै बस्छु भन्ने वातावरण होस् त। धेरै युवाहरू विदेश जाँदैनन्। यहाँ त के छ भन्दाखेरि 1 रुपियाँ पनि कमाइ नहुने, पढेको कुरा नबुझ्ने, जाँच दियो फेल हुने,
यहाँ त पढ्ने विद्यार्थी +2, ब्याचलर, मास्टर्स गरुन्जेलसम्म पनि आश्रित रहिरहनु पर्ने अवस्थाको कारणले पनि विदेशिनीको सङ्ख्या चाहिँ बढेको हो।
अनि त्यो पक्का पनि हो। यसमा हामीले के गर्न सकिन्छ भन्दाखेरि एउटा दयनीय कुरा, एउटा विद्यार्थीले सुरक्षित तवरबाट आफ्नो समयमा जति, जस्तो 2 वर्ष 11 12को 2 वर्ष छ भने अहिलेको 12को रिजल्ट हेर्नुहोस् न, अहिलेको 12को रिजल्टमा कति पर्सेन्ट विद्यार्थी पास भए यहाँलाई पक्कै पनि थाहा होला। अनि 12 वर्ष पढेर फेल हुन्छ भने उसले किन पढ्ने? 12 वर्ष पढेर फेल हुनु पर्छ कसैले?
होइन, जस्तै यसै गरी हेर्दा
10 कक्षाको कुरा गरौँ न, 10 कक्षाको अहिले हाम्रो एसईको कुरा गरौँ न,
एससीको रिजल्ट हेर्ने हो भने पनि बिलो 50 नै छ।
48% विद्यार्थी पास बनाएर राज्यले सुख पाउँछ? 48% विद्यार्थी पास बनाउनलाई उसले 12 वर्ष खर्च गरेको हो। यो कुरामा सम्पूर्ण सरकारवालाहरूले के सोचिरहनु भयो होला?
यसको निमित्त राज्य कति दोषी, शिक्षक अनि सञ्चालकहरू कति दोषी सर?
अब सञ्चालक भन्नाले अब निजी विद्यालयका विद्यार्थीहरू खासै त्यति धेरै फेल भएको स्थिति होइन रहेछ।
हजुर,
सरकारीको चाहिँ कुनै ठाउँमा शून्य नै भएको अवस्था देखियो। तर कुरो के छ भन्दाखेरि सरकारीको कुरो गर्नु पर्दाखेरि व्यवस्थापन समितिले सबै कुरा गर्ने भनेको छ। अहिले वडाका प्रतिनिधि चाहिँ नि वडाध्यक्ष प्राय विद्यालयको विद्यालय व्यवस्थापन समिति हुने भनिएको छ। अब त्यसमा सदस्य सचिवको रूपमा प्रधानाध्यापक हुनुहुन्छ। तपाईँलाई म यति कुरा भन्न चाहन्छु कि राज्यको जग्गा, राज्यको बिल्डिङ, राज्यको सम्पत्ति, तालिम राज्यको, तलब राज्यको, त्यो ठाउँमा गएपछि विद्यार्थी फेल कसरी हुन्छ? त्यहाँ चित्त नबुझेर हामीले त्यो बच्चाहरूलाई उद्धार गर्नु परेको अवस्था छ कि छैन? अनि यो अवस्थामा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अझ यहाँ कति हामीभन्दा 65 वर्ष, 100 वर्ष, 80 वर्ष, 50 वर्ष कटेका विद्यालयहरूमा विद्यार्थी गएपछि उसको भविष्य सुनिश्चित हुनुपर्छ कि पर्दैन?
तर तपाईँले उल्लेख गर्दै गर्दा एउटा विषय चाहिँ निजी विद्यालयहरूले भर्ना गर्न नमानेका, हाम्रो विद्यालयमा तिम्रो काम छैन, हामी भर्ना गर्दैनौँ भनेर भर्ना नदिएका धेरै विद्यार्थीहरू सरकारी विद्यालयले भर्ना लिएको, त्यो कारणले गर्दा आवश्यक आधार तयार नभएको कारणले पनि रिजल्टमा अलिकति तलमाथि परेको भन्ने खालका विचारहरू धेरै सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूले स्पष्टीकरण चाहिँ दिएको अवस्था छ।
यसमा राजीव सरलाई म प्रश्न भन्न चाहन्छु, मजाले पढाइ भएको छैन, कोर्स सकिएको छैन। यहाँ परीक्षाको विरोध गरियो पहिला पहिला, परीक्षा धेरै एकछिन एकछिन परीक्षा हुनु हुँदैन भनियो।
अब यहाँले जोड्दै गर्दा
परीक्षा बिनाको पढाइ हुन्छ? इभ्यालुएसन अझ चाहिने नेपाल राज्यले त क्यास भनेको छ हो। परीक्षा त प्रत्येक ठाउँमा, प्रत्येक पिरियडमा, प्रत्येक पलमा परीक्षा हुनुपर्छ। चेक एन्ड ब्यालेन्स नभइकन शिक्षा अगाडि बढ्न सक्छ?
इभ्यालुएसन बिना
त्यसकारणले हामीले चारवटा टर्म, हामीले first term, second term, third term र फाइनल गरेर चलाउँछौँ भने सरकारी स्कुलका मान्छेहरूले पहिला पहिला अर्धवार्षिक र वार्षिक हुन्थ्यो, पछाडि अहिले फर्स्ट टर्म, मिड टर्म र फाइनल टर्म भनेका छन्। अहिले सुन्नमा आएअनुसार प्राइभेट स्कुलको जस्तै चारवटा टर्मका परीक्षाहरू हुने भनिएको छ हो।
भनेपछि
एकछिन भनेपछि म त के भन्छु भन्दा 6 दिन पढाउने, एक दिन परीक्षा गर्ने।
साप्ताहिक।
कुनै पनि दिन विद्यार्थीको कामै पढ्ने हो, त्यो बच्चालाई टर्चर गर्नु पनि हुँदैन। त्यो यो अहिलेको चाहिने करिकुलममा पनि खोट छ, अहिलेको कन्टेन्टमा पनि खोट छ, अहिलेको यी टेक्स्टबुकहरूमा पनि खोट छ।
अब तपाईँले यो यति धेरै खोटहरू
पढ्नुहोस् न, खोट अझै अर्को कुरा छ, स्कुलिङमा नि खोट छ। जहाँ जसले जसलाई भेट्यो पढ्नु पर्दैन भनेको छ। बच्चालाई रिक्रिएसन चाहिँदैन, बच्चालाई खेलकुद खेल मनोरञ्जन चाहिँदैन, बच्चा खुला ठाउँमा बस्नु पर्दैन। यहाँ बालमैत्रीको कुरा हुन्छ। अझ बालमैत्री भन्ने बित्तिकै बालमैत्री बाटो छ, बालमैत्री हस्पिटल छ, बालमैत्री स्कुल छ।
हजुर
कागजमा शिक्षा मन्त्रालयले कागजमा सबै कुरा बनाउने, सबै कुराहरू एकदम रेडिमेड कागज चाङ बनाउने, त्यसको रिजल्ट
व्यावहारिक प्रयोग देखिएन।
व्यवहारिक रूपबाट गुणात्मक फड्को मारे कि मारेन भन्ने कुरा हेर्नु जरुरी छ। यो कुरा सबै सम्बन्धित निकायले यो थाहा नभएको पनि होइन, यो सबैलाई थाहा छ। यो चाहिँ अझ त्योभन्दा पनि अगाडिको कुरा के भने सम्पूर्ण शिक्षा क्षेत्र राजनीतिले ध्वस्त बनाएको छ। तपाईँ सुन्नुहुन्छ नि मिडियामा, किट चोरेर पास भयो अरे,
हजुर हो, शिक्षा ऐन त वास्तवमा आउनुपर्ने आवश्यकता भन्छ, किनभने 28 सालदेखिको
होइन, त्यो छ। तर मैले जोड्न खोजेको कुरा 2060 सालमा के भने ल तुरुन्त गुठीमा भएका विद्यालय जति कम्पनीमा जाऊ भने सबै गए। फेरि अहिले चाहिँ यो 6-8 महिना अगाडि कम्पनी रजिस्ट्रार कार्यालयमा गएर दर्ता भए, ती विद्यालयलाई फेरि गुठीमा जाऊ भने हो। अब हिजो शिक्षा ऐन, शिक्षा नियमावली अनुसार हामीलाई राज्यले चाहिने नियमन गरेर, हामी त ऐन अनुसार सञ्चालन भएको विद्यालय हो नि, गरेर निरीक्षण गरेर प्रतिवेदन दिएर हामीलाई इस्टाब्लिस गरियो हो। अब अहिले कहिले 5 वर्षमा, कहिले 10 वर्षमा के अरे तपाईँले निजीको सार्वजनिकरण गर्नुपर्छ अथवा यो विद्यालयलाई गुठीमा लानुपर्छ भन्नुको अर्थ के? नेपालमा त्यसो भने त सामान्यतया अधिकारको कुरा किन गर्ने त? संविधानमा अधिकारको कुरा किन गर्ने? सम्पत्तिको अधिकारको कुरा किन गर्ने? बेसिक राइट हो नि त यो त। व्यक्तिको सम्पत्तिलाई त्यसो भने त हिजो आज राज्यले 20 वर्षपछि यो कुरा गर्छ भने मैले त यो कहीँ काम नपाएर, कुनै काममा नबिगेर, कहीँ नटिकेर म शिक्षामा लागेको त मान्छे त होइन।
त्यसो भए गुठीको विषय चाहिँ यहाँहरूको चित्त नबुझ्ने विषयमा
होइन, गुठी होस् या कम्पनी होस्, त्यो मेरो सरोकारको विषय होइन। म कम्पनी रजिस्ट्रारको कार्यालयमा तपाईँहरू जानुहोस् भन्यो, कम्पनीमा चाहिँ नि गइयो, त्यसपछि त्यहाँबाट सञ्चालित भएको छ।
हजुर
अब गुठीको पनि नयाँ अवधारणा के त? कसरी यसको क्लियरिफिकेसन त अझसम्म आएको छैन। भोलि के कस्ता इम्प्याक्टहरू पर्छन् भन्ने कुरा त हामीलाई थाहा छैन।
भनेपछि यस्ता नीतिहरू आउँदा स्पष्ट रूपमा आउनुपर्छ।
स्पष्ट नभइकन को जान्छ? अहिले भइरहेको कुरामा अहिलेको चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयले जो कम्पनीमा बाट सञ्चालित भएका विद्यालयहरू छन् त्यो त के छ भन्दा कम्पनी रजिस्ट्रारमा सेयर लगत कायम भएको छ, यतिजनाको सेयर छ, लेखा परीक्षण हुन्छ, सबै कुराहरू वैज्ञानिक हिसाबले चलेको छ नि त। तर त्यही कुरालाई नबुझिकन, हुन त यो अहिले बेमौसमको बाजा जस्तो पनि हुनसक्छ, यो मैले नीतिगत कुरा भन्दाखेरि यो सम्झन पुगेँ होइन।
हजुर हजुर हजुर।
यो दुईटा शिक्षा पनि होइन, यो दुई थरी शिक्षा भन्दा पनि आज तपाईँले भन्न खोज्नु भएको स्किलको कुरा हो। सबै कुरा अन्तत गएर विद्यार्थीमा स्किलको अभाव भयो।
तर यो सिपको विकासमा नेपाल तपाईँले उल्लेख गरे अनुसार पाठ्यक्रम कमजोर देखियो, नीति कमजोर देखियो, टेक्स्ट बुक कमजोर देखियो। अब यसको सुधारका निमित्त चाहिँ कसले पहल लिन्छ, कसले सुरुवात गर्छ अनि सिपको विकास हुन्छ यो देशमा?
यो त एकदमै सजिलो छ, इच्छा शक्ति भयो भने यो असम्भव भन्ने केही पनि छैन।
त्यो इच्छा शक्ति कसमा आउनु पर्यो?
अब इच्छा शक्ति त होइन, ममा आएर हुँदैन यो कुरा।
तपाईँमा आएर हुने हो कि कोसँग?
हाम्रो अभिभावक, सबैको अभिभावक सरकार हो। सरकारले यसको चाहिँ नि रियलिस्टिक भएर समाधान गर्नु पर्यो, रियलिस्टिक हुनु पर्यो। के हो त आवश्यकता? आजको शिक्षाको समस्या के हो? निजी विद्यालयको समस्या केही छ भने के हो? सरकारी विद्यालयको समस्या छ भने के हो? कसरी शिक्षाको सिपको विकास हुन्छ एउटा विद्यार्थीमा भन्ने कुरा जान्ने कुरा त नेपाल सरकार शिक्षा मन्त्रालय छ, शिक्षा विभाग छ, अहिले मानव स्रोत केन्द्र भन्छ होइन, त्यो छ, पालिकाहरू छन्। त्यस कारणले गर्दाखेरि म यसको जिम्मेवार व्यक्ति होइन, तर पनि के भन्दाखेरि मैले देखेको कुरा नगरिकन केही पनि रिजल्ट आउँदैन। यो चाहिँ नि करिकुलममा कहाँ समस्या छ त्यो हेर्ने काम शिक्षा मन्त्रालयको। जस्तो अहिलेको तपाईँले कक्षा 10 को कोर्स गरेर हेर्नुहोस् न, तपाईँ गणित विषय हेर्नुहोस्, सामाजिक हेर्नुहोस्। अब सामाजिकमा तपाईँको हेर्ने हो भने उहाँ लिच्छवी कालदेखि अहिलेसम्मका घटना, विश्वका सम्पूर्ण महादेशका कुराहरू, सम्पूर्ण वन जङ्गलको कुराहरू, सम्पूर्ण माटो, हावा, पानी, राजनीतिक घटना, संविधान, एउटा विद्यार्थीले 10 कक्षा त्यति पढ्न सक्छ?
हजुर, विद्यार्थीको आफ्नो क्षमता अनुसार उसको स्तर अनुसार त्यो विषयवस्तु भएन भन्ने तर्क यहाँ।
त्यो त 100% हो। यति धेरै यस्तो किसिमको हाउगुजी बनाइदिएपछि बच्चाले किन पढ्ने, कति पढ्ने, कुन टपिक्स पढ्ने हो? त्यो पढेको कुरालाई डाइजेस्ट पनि त हुनु पर्ला नि, बुझ्नु पर्दैन बच्चाले। त्यस कारणले यो चाहिँ नि मैले भन्दा पनि सरकारवाला हामीभन्दा हाम्रो जो भनौँ न हामीलाई रेगुलेटरी गर्ने बढी शिक्षा मन्त्रालय छ, उसले बुझ्ने कुरा हो। तर जहाँसम्म लाग्छ म मेरो तर्फबाट के गर्नुहुन्छ त, तपाईँले नेपालको शिक्षामा देखिएका समस्यालाई कसरी समाधान गर्न सक्नुहुन्छ भनेर यदि मलाई प्रश्न गर्नुहुन्छ भने मैले मेरो ठाउँबाट इमान्दार प्रयास कसरी बच्चालाई बौद्धिक क्षमतावान बनाउने, कसरी अनुशासित बनाउने, कसरी चरित्रवान बनाउने, कसरी भोलिको ग्लोबल सिटिजन बनाउने भन्ने कुरा मैले जानेर सिकेका कुराहरू मैले अभ्यास चाहिँ गराउँछु।
तपाईँ अभ्यासमा हुनुहुन्छ
मेरा विद्यार्थीहरू the white mountain स्कुलका विद्यार्थीहरू अनुशासित, चरित्रवान, एकदम लेबरस त्यस्तो किसिमको छन्, यो कुरा म ठोकुवा साथ भन्छु।
छन्।
तर यति भनिरहँदाखेरि समस्या कहाँनिर छ भन्दाखेरि हामीले समाज पनि अध्ययन गर्नुपर्ने हुन्छ। आज समाज धेरै आधुनिकताको नाममा समाज धेरै विकृत भइसक्यो। आज दया, माया, प्रेम भाव, सहयोग खै।
हुन्छ, हामी समयको पाबन्दीमा पनि आइपुगेका छौँ। अन्तिममा तपाईँ एउटा लामो समयदेखि निजी विद्यालय सञ्चालन गरेर यो देशको शिक्षा क्षेत्रमा कुनै न कुनै तरिकाको एउटा अंशियार बन्नुभएको छ शिक्षा समृद्धिको लागि। अन्तिममा आम मानिसहरूलाई जसले निजी विद्यालय र सामुदायिक विद्यालयमा आफ्ना नानी बाबुहरूलाई अध्ययन गराइराख्नु भएको छ, उहाँहरूलाई र ती विद्यालयमा अध्ययन गर्ने ती साना भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ छोटोमा?
धन्यवाद सर, यो विषय एकदमै अब गम्भीर विषय मलाई उठाउनु भयो। पहिलो कुरा त के छ भन्दाखेरि विद्यालय हेर्नुपर्छ, विद्यालयको वातावरण हेर्नु पर्यो, कति सुरक्षित छन् हाम्रा भवनहरू, हाम्रा विद्यालयहरूमा खेल मैदान, हाम्रा विद्यालयमा खेल मैदान छ कि छैन, हाम्रा विद्यालयमा गार्डन छ कि छैन, हाम्रा विद्यालयका कक्षा कोठा कति ठुला छन्, घाम लाग्छ कि लाग्दैन।
भर्ना गर्दा यस्ता विषयमा ध्यान दिनु पर्यो भन्ने कुरा।
हिजो मात्र यो 11 र 12 गतेको बाढीले आज उपत्यका, आज हामी अहिले बोलिरहँदा कति विद्यालयहरू बन्द छन्, त्यो बिल्डिङको वास्तु मिलेको छ कि छैन। त्यो वास्तु नमिलेको बिल्डिङमा यदि बच्चा पढेको छ भने त बच्चा बिरामी हुन्छ। त्यो हेर्नु जरुरी छ।
यस
प्यारेन्ट्सले, अभिभावकले त्यो ठाउँमा गएर प्रत्यक्ष निगरानी गर्नु पर्यो। यहाँ त अहिले त के रहेछ भन्दाखेरि जस्तो ठाउँमा पनि विद्यालय खोलेका छन्, खेल मैदान भए पनि विद्यालय, खेल मैदान नभए पनि विद्यालय, भिड भए पनि विद्यालय, माथि हाई टेन्सनको लाइन छ त्यो पनि विद्यालय, एउटा चाहिँ नि आगलागी भयो दमकल जान सक्दैन त्यो पनि विद्यालय।
भिड भयो भने विद्यालय, पाखा भयो भने विद्यालय।
अनुगमनको त सबै कुराहरू शून्य भएका छन्। त्यसकारणले सबै म अभिभावकज्यूहरूलाई, विद्यार्थीहरूलाई, सरकारवाला सबैलाई के अनुरोध गर्न चाहन्छु भने पहिलो कुरा त सुरक्षित हुनु पर्यो नि। हामी सुरक्षित भइयो, विद्यार्थी सुरक्षित भए भन्ने पढाउने हो, बच्चा खुसी हुनु पर्यो नि। आज बच्चा वास्तवमा म गाउँबाट आएको मान्छे हो, हुन त गाउँमा अब नदी खोला तर्ने, भिरको बाटो हिँड्ने, अब रुख चढ्ने होइन, अब गाईबस्तु हेर्ने, घोडा चढ्ने, त्यो बेला पनि हामीले धेरै कुरा अनुभव गऱ्यौँ।
हजुर हजुर, हो
अहिलेका बच्चाहरूलाई भन्ने हो भने यो कङ्क्रिटको जङ्गलमा यता पनि जानु छैन, उता पनि जानु छैन, कोठाभित्र थुनेको छ, 24 घन्टा मोबाइलमा चाहिने झुन्डिएको छ।
हजुर।
हेर्नुहोस्, त्यो स्क्रिनले बच्चालाई एकदमै हानि गरिसकेको छ। बच्चाले पढ्न हामीले रुट कज खोज्नु जरुरी छ। हामीले पढ्न सकेन भन्छौँ नि, हाम्रा विद्यार्थीहरूले पढ्न सकेनन्, पढ्न आएन, जति पढाउँदा पनि आएन भन्छन्।
हामीले
आज बच्चाहरूलाई तपाईँहरूले नजिक राखेर हेर्नुहोला, कदेखि ज्ञसम्म लेख्न लगाउनु होला, कतिवटा अक्षर गल्ती लेख्छन्, एदेखि जेडसम्म लेख्न लगाउनु होला, कतिवटा अक्षर गल्ती लेख्छन्। हामीले यो कुरा परीक्षण हुनु, हामी टिचरले यो कुरा परीक्षण गर्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि बिग्रिहालेको अवस्था केही छैन। हामी सचेत हुन सक्यौँ भने अभिभावकज्यूहरूलाई जहाँबाट जसले हेरिरहनु भएको छ, अभिभावकज्यूहरू भनेको विद्यालय घरको पहिलो शिक्षक हुनुहुन्छ, विद्यार्थीको लागि घर पहिलो विद्यालय हो। जति पनि राम्रा अभ्यासहरू त्यहाँबाट सुरुवात हुनु पर्यो। त्यो हुने बित्तिकै हामीले सिपयुक्त विद्यार्थी बनाउन सक्छौँ। सिपयुक्त विद्यार्थी बनाउन सक्यौँ भने हामी एकदमै खुसी हुनेछौँ, हाम्रो उद्देश्य पूर्ति हुनेछ। आज सबै मान्छे निराश भएको कारण के भने सिपको अभाव छ, सबैसँग सर्टिफिकेट छ। अझ अहिले त 92-93 हजार विद्यार्थी अब एक वर्ष रोकिनु पर्यो। यो कसले जिम्मा दिन्छ? यो को हो यसको उत्तर दिने मान्छे?
सिपमुखी बन्नको निमित्त अभिभावकले आफ्नो ठाउँबाट लागि पर्नु पर्यो, विद्यार्थीहरू सिक्न तयार हुनु पर्यो, शिक्षकहरू सिकाउन तयार हुनु पर्यो, राज्यले सो बमोजिम नीतिहरू निर्माण गर्नु पर्यो।
अब मलाई भन्नुहुन्छ भने म सरकारी कुरामा म त्यति धेरै जान चाहिनँ। सरकारी कुरामा जाँदाखेरि को के, शिक्षकको भूमिका के, व्यवस्थापन समितिको भूमिका के, निकायको भूमिका के, विभिन्न तहका निकायहरू छन्, त्यसमा जाँदाखेरि अलिकति भास पनि हुन जान्छ। अब जस्तो हामी प्राइभेट स्तरबाट चलाउने विद्यालयहरूको हकमा हामी व्यवस्थापक भनौँ न, हामी जो स्कुलका आधिकारिक व्यक्तिहरू, शिक्षकहरू, कर्मचारीहरू, अभिभावकहरू, विद्यार्थीहरू, यसमा हामीले समय सापेक्ष क्रिटिकल्ली थिङ्किङ गर्न सक्यौँ भने, के गर्नुपर्ने कुरा बुझ्यौँ भने हामीले विद्यार्थीलाई सिपयुक्त बनाउन सक्छौँ भन्ने कुरा त म ढुक्क छु।
हजुर हुन्छ, अत्यन्तै व्यस्त समयका बावजुद समय उपलब्ध गराई यो महत्त्वपूर्ण समय र संवादको निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद राजेश सर, मलाई यो कार्यक्रममा बोलाएर आफ्ना विचारहरू राख्न दिनुभएकोमा म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण अभिभावकज्यूहरू अहिले भर्खरै अब हामीसँग नजिकै आइरहेको बडा दसैँ 2081 को उपलक्ष्यमा सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थीहरू, सम्पूर्ण सरकारहरूलाई सबैमा म सुख शान्ति समृद्धिको म हार्दिक कामना गर्दछु।
हुन्छ दर्शकवृन्द, आज हामीले यहाँको बसाइमा नेपालको शिक्षा प्रणालीभित्र रहेका कमी कमजोरी, पाठ्यक्रम, नीति, पाठ्यपुस्तकमा के कस्ता कमजोरी रहेका छन्, विद्यार्थीलाई कसरी सिपवान बनाउने, क्षमतावान बनाउने, योग्य बनाउने, यी विविध विषयहरूमा विशेष चर्चा गरेका छौँ। अर्को श्रृङ्खलामा यस्तै नयाँ विषयका साथ यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तोता राजीब भट्टराई बिदा माग्छु। नमस्कार।